सबैमा मेरो सप्रेम नमस्कार छ। धर्मको आधार ध्यान हो। धर्म कुनै क्रिया होइन, धर्म कुनै कार्यक्रम पनि होइन। धर्म त मानिसको आन्तरिक अवस्था हो, आन्तरिक दशा हो। मैले भनिसके, धर्मको आधार ध्यान हो। ध्यान पनि कुनै क्रिया होइन, ध्यान पनि कुनै कार्यक्रम होइन। ध्यान त मानिसको आन्तरिक अवस्था हो, आन्तरिक दशा हो। ध्यानको अवस्थामा धर्म चाहिँ फलित हुन्छ। जब ध्यान सघन हुँदै जान्छ अनि धर्म भन्ने फल पाक्न थाल्छ, धर्म चाहिँ फलित हुन्छ मानिसभित्र। धर्म कुनै पनि कार्य र त्यो कार्यको परिणामबाट मुक्त हुन्छ। तपाईले गरेको कुनै पनि कार्यमा तपाईको धर्म निर्भर छैन। धर्म तपाईको कार्य र त्यो कार्यको परिणाममा निर्भर छैन। धर्मको आफ्नो स्वतन्त्र सत्ता छ। अब म एउटा महत्त्वपूर्ण कुरा भन्छु। तपाई 24 घण्टामा जति सक्नुहुन्छ, आधा घण्टा, 1 घण्टा, 2 घण्टा खाली बस्नुहोस्। खाली भन्नुको अर्थ शारीरिक रूपले र मानसिक रूपले पनि। र त्यति बेला तपाई आफूलाई हेर्नु, जस्ट एज एन अब्जर्भर। त्यो धेरै महत्त्वपूर्ण छ धर्मलाई बुझ्नको लागि। धर्मलाई शास्त्रमा नखोज्नुस्। धर्म त तपाईको भित्र छ। हो, धार्मिक व्यक्तिबाट शास्त्र चाहिँ जन्मिन्छ, तर शास्त्रबाट चाहिँ धार्मिक व्यक्ति चाहिँ होइन। छुट्टीको बेला छ भने तपाई 2 घण्टा, 4 घण्टा जति सक्नुहुन्छ त्यति खाली बस्नुहोस् र आफैलाई अब्जर्भ गर्नुहोस्। यो अब्जर्भेसन एकदमै इम्पोर्टेन्ट रिजल्ट लिएर आउँछ। तपाईले नसोचेको जस्तो रिजल्ट लिएर आउँछ। यो खाली हुनु त्यति महत्त्वपूर्ण छ। मानिस आफूलाई भर्ने काम मात्रै गर्नुहुन्छ। अब यसको रिभर्स गियरमा जानु पर्यो। आफूलाई खाली गर्ने काम, आफूलाई खाली गर्नु एकदमै महत्त्वपूर्ण रहेछ। धन्यवाद। नमस्कार। सर्वमंगलम।